गण्डकी प्रदेशको राजधानी पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्ने गण्डकी प्रदेश सरकारको नीति तथा कार्यक्रम एवं पोखरा महानगरपालिका समेतको निर्णय बमोजिम पर्यटकीय राजधानी घोषणाका लागि आवश्यक तयारी सुरु गरिएको थियो। घोषणा गर्नु पूर्व पूर्वाधारको पहिचान, वर्तमान अवस्था, सेवाको गुणात्मकता वृद्धि गर्न र अवलम्बन गर्नुपर्ने विषय, पर्यटकीय राजधानी घोषणाका मापदण्ड, प्रक्रिया तथा आगामी रणनीति सहितको सुझाव प्रतिवेदन तयार गर्न गण्डकी प्रदेश सरकारले विस्तृत अध्ययन गर्नको लागि एक समिति समेत गठन गरेको थियो। समितिले पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्नुको औचित्य र आवश्यकता, यस प्रदेशमा विद्यमान अन्तर्राष्ट्रिय स्तरका पहिचान बनाएका विशेषताहरू, पर्यटकीय राजधानीका लागि आवश्यक प्राकृतिक, धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक पक्षहरू, पर्यटकीय साहसिक तथा मनोरञ्जनात्मक क्रियाकलापहरू, यातायात सेवा र कनेक्टिभिटी, पर्यटकीय सेवा तथा सुविधाहरू, पर्यटकीय गतिविधिहरू, पर्यटकीय सेवा प्रदायक जस्ता अवस्थाहरूको विस्तृत अध्ययन गरी प्रदेश सरकारलाई प्रतिवेदन बुझाएको थियो। त्यस प्रतिवेदनको सुझावको आधार तथा पोखरा महानगरपालिकाको निर्णय र पोखरासँग जोडिएका अन्य गाउँपालिका र नगरपालिकाहरूको निर्णय र यहाँका पर्यटनसँग सम्बन्धित र अन्य सङ्घ संस्थाहरूको निर्णय समेतलाई मध्यनजर गरी र त्यसैको आधारमा गण्डकी प्रदेश सरकारले यही फागुन 23 गते गण्डकी प्रदेश सरकारको गण्डकी प्रदेशको पोखरालाई पर्यटन राजधानी घोषणा गर्ने निर्णय गरी आज यहाँसम्म हामी आइपुगेका छौँ। गण्डकी प्रदेश सरकारको आफ्नो नीति योजना, बजेट र कार्यक्रममा पर्यटन क्षेत्रलाई समुन्नतिको मुख्य आधार मानेको हुँदा पर्यटन क्षेत्रको दिगो विकास र व्यवस्थापन मार्फत प्रादेशिक अर्थतन्त्रको दिगो आधारशिला तयार पार्न यस क्षेत्रलाई प्राथमिकतामा राखी कार्य गर्नुपर्ने आवश्यकता रहेको सन्दर्भमा हाम्रो प्रयासले सफलता प्राप्त गरेको प्रति मलाई अत्यन्तै गौरव महसुस भएको छ। पोखरा र गण्डकी प्रदेशवासीहरूको सपनालाई साकार पार्ने एउटा कारकको रूपमा आफूलाई उपस्थित गराउन पाउँदा मलाई निकै गर्वको पनि महसुस भइराखेको छ। यस कार्यमा हलपल सहयोग गर्नुहुने, उत्साह साथ सहयात्रा गर्नुहुने पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यज्यूलाई पनि म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। पोखरामा पर्यटन क्षेत्रमा प्रशस्त लगानी भइसकेको, देशका प्रमुख सहरहरूसँग हवाई तथा सडक सञ्जाल मार्फत नियमित आगमन सेवा सञ्चालनमा रहेको, पोखरा पर्यटकको लागि सुरक्षित गन्तव्य रहेको, देशका अन्य पर्यटकीय गन्तव्यहरू पोखरासँग जोडिएको, अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त देशका प्रमुख पदमार्ग तथा धार्मिक स्थलहरूको प्रवेशद्वारको रूपमा स्थापित भएको पर्यटकीय सम्पदा र गतिविधिहरूको आधारमा पनि अग्रस्थानमा रहेको छ। यसर्थ पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्नुपर्ने अहिलेको आवश्यकता पनि थियो। यसका साथै संसारमा समुद्र सतहदेखि 1000 मिटरभन्दा कम उचाइमा 8000 मिटरभन्दा अग्ला हिमाल देख्न सक्ने अलौकिक ठाउँ, संसारको उत्कृष्ट 5 प्याराग्लाइडिङ क्षेत्रमा पर्ने सराङकोट, संसारको सबैभन्दा गहिरो कालीगण्डकी गल्छी, संसारको सबैभन्दा उचाइमा रहेको तिलिचो ताल, संसारको उत्कृष्ट 10 पदयात्रा मार्गमा पर्न सफल भएको अन्नपूर्ण राउन्ड पदयात्रा मार्ग, संसारका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालमध्ये सर्वप्रथम सफल आरोहण गरेको अन्नपूर्ण प्रथम, संसारको सबैभन्दा अग्लो स्थान लोमान्थाङमा रहेको निर्माणाधीन गल्फ कोर्स, संसारका सबैभन्दा सुन्दर 4 हिमालभित्र पर्ने कुमारी माछापुच्छ्रे हिमाल, पर्वत जिल्लाको कुसुमा निर्माण भई सञ्चालन रहेको संसारको दोस्रो अग्लो बन्जी जम्प यस प्रदेश र पोखरालाई केन्द्रबिन्दुमा राखेर अन्तर्राष्ट्रिय स्तरका अनुपम विशेषताहरूले भरिपूर्ण रहेको छ। नेपालमा सबैभन्दा धेरै पानी पर्ने कास्कीको लुम्ले र नेपालमा सबैभन्दा कम पानी पर्ने मुस्ताङ, नेपालको एकमात्र ढोरपाटन शिकार आरक्षण, नेपालको एकमात्र पर्वतीय सङ्ग्रहालय, नेपालको दोस्रो अग्लो शिवको मूर्ति पोखराको पुम्दीकोट, नेपालको सबैभन्दा ठुलो अन्नपूर्ण संरक्षण क्षेत्र मनासु संरक्षण क्षेत्र तथा नेपालको सबैभन्दा ठुलो लाली गुराँसको घना जङ्गल घोरेपानी पनि यसै प्रदेशभित्र पर्दछन्। यी सबै पर्यटकीय स्थानहरूको केन्द्र भनेको पोखरा नै हो। गण्डकी प्रदेशभित्र पर्ने प्रसिद्ध धार्मिक स्थलहरू मनकामना, गोरखनाथ, मुक्तिनाथ, पञ्चकोट, गजेन्द्र मोक्षधाम, विन्ध्यवासिनी, बागलुङ कालिका जस्ता प्रशस्त ऐतिहासिक धार्मिक स्थलहरूलाई एक अर्कोसँग जोड्न सकेको खण्डमा धार्मिक पर्यटन प्रवर्धनमा पनि यस प्रदेशको ठूलो सम्भावना रहेको छ। यसतर्फ प्रदेश सरकारले आफ्ना योजना तथा कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। हवाई र स्थल मार्गलाई विश्वसनीय, भरपर्दो, सुरक्षित र छोटो बनाउने, सडकहरूको स्तरोन्नति तथा सडक सञ्जाल विस्तार गर्ने, पर्यटकको आवास व्यवस्थापनलाई गुणात्मक र मात्रात्मक बनाउन लगानी बढाउने, पर्यटकीय सुविधाहरू र गतिविधिलाई गुणस्तरीय रूपमा विकास गर्ने जस्ता कार्यहरू गर्नुपर्ने आवश्यकताको पहिचान प्रदेश सरकारले गरेको छ। यसमा सङ्घीय सरकारले पनि आवश्यक सहजीकरण र बजेटको प्रबन्ध गर्न सहयोग गर्नेछ भन्ने मैले विश्वास लिएको छु र भर्खरै त्यसमा प्रतिबद्धता सम्माननीय प्रधानमन्त्रीज्यूले जुन व्यक्त गर्नुभएको छ त्यसका लागि म गण्डकी प्रदेश सरकारको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। समुदाय विकास साझेदार, निजी क्षेत्र, गैर सरकारी एवं गैर सरकारी क्षेत्र लगायतले हाम्रो यो प्रयासमा हातेमालो गर्नेछन् भन्ने विश्वास मैले लिएको छु। पर्यटक सुरक्षा, सडक सुरक्षा, सुविधा सम्पन्न पूर्वाधार, मौलिक खाना तथा अन्य व्यवस्था, पर्यटन सुविधामा विस्तार तथा दिगो व्यवस्थापन, प्रचार प्रसार लगायतका कार्यहरू तीव्र रूपमा गर्न सबै सरोकारवालाहरूलाई म आजको दिनमा विशेष आह्वान पनि गर्न चाहन्छु। पोखराका यिनै सम्भावनालाई समेटेर हामीले यस पोखरालाई पर्यटन राजधानी घोषणा गरेका हौँ। यस कार्यक्रमले घोषणा मात्र होइन, यसका सम्भावनाहरूलाई राष्ट्र र प्रदेशको समृद्धिमा योगदान दिन सक्ने गरी विकास र उपयोग गर्ने हाम्रो चाहना र योजना रहेको छ। अहिले पनि गण्डकी प्रदेश सरकारले आफ्नो नीति, कार्यक्रम र बजेटमा पर्यटन क्षेत्रलाई प्राथमिकतामा राखेर प्रदेशभित्रका ऐतिहासिक धार्मिक सम्पदाहरूको संरक्षण, सम्वर्धन र प्रवर्धनको काम गरिरहेको छ। पर्यटकीय राजधानी घोषणा पश्चातको हाम्रो अपेक्षा भनेको गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाको नीति, योजना र कार्यक्रममा पर्यटन क्षेत्रले प्राथमिकता पाउनेछ। पर्यटकीय ब्रान्डिङ गर्ने अभियानमा थप योगदान पुग्नेछ। बजारीकरण तथा प्रबन्धनमा बल पुग्नेछ। गण्डकी प्रदेशको पोखरा लगायत अन्य स्थानीय तहबीच पर्यटन विकास योजना र सेवा प्रवाहमा आपसी समन्वय र सहकार्य अभिवृद्धि हुने नै छ भन्ने हो। यसै गरी पर्यटन क्षेत्रमा क्रियाशील पर्यटन व्यवसायी र अन्य सरोकारवालाहरू बीचमा थप उत्साह तथा ऊर्जा आउनेछ। पोखरामा बाह्य तथा आन्तरिक लगानी मैत्री वातावरण बन्नेछ। पोखराको समुन्नतिको लागि तिनै तहका सरकार, निजी क्षेत्र र अन्य विकास साझेदारहरूसँग सहकार्य थप प्रभावकारी हुनेछ। नेपाल र गण्डकी प्रदेशको पहिचान अन्तर्राष्ट्रिय स्तरसम्म पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। पर्यटकीय राजधानी घोषणासँगै प्रदेश सरकारले केही रणनीतिक योजना पनि बनाएको छ। पूर्वाधार विकास तथा विस्तार, संस्कृति तथा सम्पदाको प्रवर्धन, ब्रान्डिङ तथा बजारीकरणको अल्पकालीन रणनीति तय गरिएको छ। विशिष्टीकृत पर्यटनको विकास, बसोबासमा विकल्पहरूको विविधीकरण, व्यावसायिक जनशक्तिको मध्यकालीन रणनीति पनि हामीले तय गरेका छौँ। दिगोपन तथा समावेशी विद्युतीय पर्यटन क्षेत्रीय सहयोगको क्षेत्रमा दीर्घकालीन योजना बनाएर प्रदेश सरकार र पोखरा महानगरपालिका अगाडि बढ्ने विश्वास पनि म दिलाउन चाहन्छु। पर्यटकीय राजधानी घोषणाको यस महत्त्वपूर्ण अवसरमा प्रदेश सरकार र पोखरा महानगरपालिकाको सहकार्यमा सुरु गरिने केही नयाँ आयोजनाहरू पनि म आजका दिनमा घोषणा गर्न चाहन्छु। आजै साँझदेखि लागू हुने गरी निश्चित मापदण्ड बनाएर पोखराको लेकसाइड इलाका, पृथ्वी चोक, महेन्द्रपुल, चिप्ले ढुङ्गामा बार, रेस्टुरेन्ट, स्पा, किराना तथा खाजा पसलहरू रातको 1 बजेसम्म निर्बाध रूपमा खुल्नेछन्। साथै डिस्को, दोहोरी, लाउन्ज, लाइभ म्युजिक जस्ता व्यवसायहरू रातभर खुल्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। यसका लागि कास्की जिल्लाका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले खेल्नुभएको भूमिका र हाम्रा सुरक्षा निकायका प्रमुखहरूले व्यक्त गर्नुभएको प्रतिबद्धताका लागि म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। त्यस्तै राउन्ड फेवा, भ्यू फेवा ट्रेकिङ ट्रेल आगामी दिनबाट हामी सञ्चालन गर्न अगाडि कार्य सञ्चालन गर्ने कार्यलाई अगाडि बढाइनेछ। बेगनास तालमा क्रुज सिप सञ्चालन गरिनेछ। पोखरामा आधुनिक टर्मिनल सहितको बस पार्क निर्माण गरिनेछ। पोखरालाई बृहत ध्यान केन्द्रको रूपमा एउटा बृहत ध्यान केन्द्र निर्माण गरिनेछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलदेखि पृथ्वी चोकसम्म सटल बस सेवा सञ्चालन गरिनेछ। गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाका सहकार्यमा यी सबै काम अगाडि बढाउने गरी नीति, कार्यक्रम, योजना र बजेटको व्यवस्थापन हुनेछ। र यो अवसरमा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह पनि गर्न चाहन्छु, पोखरामा एउटा ठुलो 5000 क्षमताको अन्तर्राष्ट्रिय एउटा सभा हलको आवश्यकता रहेको छ। त्यो अन्तर्राष्ट्रिय स्तरको सभा हल निर्माणमा सङ्घीय सरकारको तर्फबाट सहजीकरण, समन्वय र बजेट व्यवस्थापनको लागि म आजको दिनमा सम्माननीय प्रधानमन्त्रीज्यूमा पुनः आग्रह पनि गर्न चाहन्छु।
अन्त्यमा हाम्रो यो प्रयत्नलाई सङ्घीय सरकारले अपनत्व लिएर पर्यटनको विकासमा सहकार्य र साझेदारीको कार्यलाई थप प्रभावकारी बनाउने आवश्यक पहल कदमी लिनेछ भन्ने पनि अपेक्षा गरेको छु। यो अभियानमा योगदान गर्नुहुने सबै स्थानीय तहहरू, पर्यटन व्यवसायहरू, निजी क्षेत्र, उद्योग वाणिज्य सङ्घ लगायत सम्पूर्ण सरोकारवालाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित हुनुभएका सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्णमा म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। यस्तै सहकार्य भएमा हाम्रो प्रदेशको पर्यटकीय सम्भावनालाई जनता समक्ष पुर्याउन हामी अवश्य पनि सफल हुनेछौँ। गण्डकी प्रदेश सरकारले लिएको आत्मनिर्भर र समुन्नत प्रदेश, सम्मानित प्रदेशवासीको यो संकल्प पुरा गर्ने दिशामा यो अभियानले एउटा इँटा थप्नेछ भन्ने मैले विश्वास लिएको छु। र अन्त्यमा पुनः एकपटक सबै पोखरावासी र गण्डकीवासीहरूलाई म आजको दिनमा हार्दिक बधाईका साथ यो घोषणा सभामा उपस्थित भएर पोखरालाई नेपालको पर्यटन राजधानी घोषणा गरिदिनु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु र यो औपचारिक कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल।